तपाईँले कल्पना गर्नुभएको थियो कि म वडा अध्यक्षमा निर्वाचित हुन्छु भनेर?
त्यो त सबैलाई भइहाल्छ।
तपाईँ ढुक्क हुनुहुन्थ्यो?
म 100% ढुक्क थिएँ।
तपाईँको मुख्य प्रतिस्पर्धी को थियो?
त्यहाँको नेपाली काङ्ग्रेस। शिक्षामा केही गर्न सकिएन, त्यहाँको कृषिलाई केही गर्न सकिएन है भन्ने चाहिँ लागिरहेको छ। 4 वर्षको दौडानमा त अब धेरै कामहरू गरियो हैन।
भनेको अब कुनै बेला खोलाको पुलको कुरा आइराखेको थियो कि अलि बढी चर्चामा थियो।
हो, त्यो श्रमदानबाट भएको पुल हो। त्यो प्रसव पीडाले चाहिँ त्यही थला परेर बच्चा जन्मिएर पनि त्यो बच्चा चाहिँ सफल नभएको, जीवित नभएको त्यस्ता तिता यथार्थहरू छन्।
महिला वडाध्यक्ष भएर काम गर्दाखेरि कति गाह्रो हुँदो रहेछ?
त्यस्तो गाह्रो भन्ने चाहिँ फिल भएन मलाई।
घरको समय र वडाको कामलाई कसरी मिलाउनु भएको छ?
घरको काम त अब समय फुर्सदको समयमा गर्ने भइहाल्छ। विशेष गरी चाहिँ जनताकै कामलाई चाहिँ फोकस दिने गरी।
तपाईँ फेरि फर्किनुहुन्छ वडा अध्यक्षमा फेरि?
त्यो त समयले बताउने कुरा हो। अहिले नै के भनौँ र, पानी लिएर बोकेर उक्लिन मात्रै आधा घन्टा लाग्ने यस्तो बाटो छ। त्यसरी पानी खाएर, त्यसरी पानी बोकेर त्यहाँका स्थानीयहरू जीवनयापन गर्न चाहिँ बाध्य छन्। अनि हामी गर्छौँ सरसफाइका कुरा, पानी बिना त कसरी सरसफाइ।
नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रममा आजको संवादमा म उपेन्द्र बस्नेतको। आज हामीसँग रोल्पाको रुन्टीगढी गाउँपालिका वडा नम्बर 8 की वडाध्यक्ष तथा गाउँपालिकाकी एकमात्र महिला वडाध्यक्ष तुलसी पुन हामीसँग हुनुहुन्छ। आज हामी उहाँसँग उहाँको राजनीतिक यात्रा, सङ्घर्ष र वडाको विकासका विषयमा छलफल र बहस गर्दैछौँ। सबैभन्दा पहिला यहाँलाई हार्दिक स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
तपाईँको राजनीतिक यात्रा कसरी सुरु भयो?
हजुर राजनीतिक चेतना त मलाई सानैदेखि थियो। जुन 10 वर्षे जनयुद्धले चाहिँ चेतना पैदा भएको थियो। त्यसपछि म अलि ठुलो भइसकेपछि 2060 सालमा चाहिँ पार्टी सदस्यता लिएको थिएँ। काम गर्दै जाँदाखेरि पछि आफ्नो पारिवारिक समस्याका कारणले म निष्क्रिय भएर बसेका थिएँ र पछि जोडेँ।
भनेको जब निर्वाचन आउन थाल्यो,
निर्वाचनभन्दा अगाडि 74को चुनाव अगाडिबाटै म सक्रिय भएको थिएँ।
तपाईँ रुन्टीगढी गाउँपालिका 8 को वडाध्यक्षमा पहिलोपटक निर्वाचित भइसकेपछि र अध्यक्षको कुर्सीमा बस्ने बेला कस्तो महसुस गर्नुभयो र त्यति बेला पहिला कसलाई सम्झिनु भयो?
हजुर हजुर त्यो त निर्वाचित हुनु अगाडि मान्छेलाई के हुन्छ भन्ने प्रतिस्पर्धाको मैदानमा ढुकसुक्ता हुनु स्वाभाविक हो। निर्वाचित भइसकेपछि आफूलाई त्यहाँ सम्पूर्ण जनताको जिम्मेवारीको बोध भएको थियो। त्यति बेला मैले सबै स्थानीय जनतालाई सम्झिरहेको थिएँ।
तपाईँले कल्पना गर्नुभएको थियो कि म वडा अध्यक्षमा निर्वाचित हुन्छु भनेर?
त्यो त सबैलाई भइहाल्छ।
तपाईँ ढुक्क हुनुहुन्थ्यो?
म 100% ढुक्क थिएँ।
जित्छु भनेर?
हजुर।
कति मत अन्तरले जित्नुभयो?
71 मतको अन्तरले जितियो।
तपाईँको मुख्य प्रतिस्पर्धी को थियो?
त्यहाँको नेपाली काङ्ग्रेस उम्मेदवार खिमबहादुर रोका हुनुहुन्छ, उहाँसँग।
त्यसपछि नेकपा एमाले होइन?
हजुर, तेस्रोमा चाहिँ नेकपा एमाले।
तपाईँ नेकपा माओवादीको पार्टीबाट निर्वाचन उठ्नु भएको थियो?
हो, त्यति बेलाको माओवादी केन्द्र।
तपाईँ वडाध्यक्ष भएर कुर्सीमा बसिसकेपछि पहिलो काम मैले यो गर्छु भन्ने खालको केही अठोट थियो?
हजुर मलाई त लागेको थियो त्यहाँको चाहिँ स्थानीयहरू सबै कृषिमै आत्मनिर्भर हुने भएको हुनाले कृषिप्रति केही चाहिँ ध्यान हुनुपर्छ, अलि फोकस चाहिँ कृषिमा दिनुपर्छ भन्ने थियो। र त्यहाँको शिक्षाको स्तरलाई माथि उठाउन शिक्षालाई पनि फोकस गर्नुपर्छ भन्ने त थियो नै। तर आफ्नो जिम्मेवारी वहन गर्दै जाँदाखेरि सबै क्षेत्रलाई हेर्नुपर्ने रहेछ, सबैतिर चाहिँ ध्यान दिँदै जानुपर्ने भयो। र विशेष गरी मलाई लाग्छ अझै पनि आफ्नो कार्यकाल सकिँदै गर्दा पनि त्यहाँको शिक्षामा केही गर्न सकिएन, त्यहाँको कृषिलाई केही गर्न सकिएन है भन्ने चाहिँ लागिरहेको छ।
अब तपाईँ वडाध्यक्ष हुँदै गर्दाखेरि त्यहाँको देखिएको चरम समस्याहरू जो नगरी नहुने थिए, त्यस्ता समस्याहरू के थिए त्यति बेला?
हजुर त्यति बेला त धेरै नै थियो। हाम्रो ओडामा बत्ती पनि बलेको थिएन हैन। सबै टोलहरूमा बाटाघाटा पुगेका थिएनन्। त्यहाँको शैक्षिक स्तर एकदमै गुज्रिएको थियो। त्यहाँका अपाङ्गता भएका व्यक्तिहरूले राहत पाएका थिएनन्। त्यस्तै धेरै नै थियो। अब अहिले हेर्ने हो भने पछिल्लो चरणमा केही चाहिँ फरक भएको छ। आफूले चाहिँ गरेको कामप्रति सन्तुष्टि छु।
तपाईँ वडा अध्यक्ष भएको अथवा वडा सरकार प्रमुख भएको 4 वर्ष बितिसक्यो।
हो हजुर।
अब तपाईले जुन खालको बजेट आएको छ, अब त्यो अन्तिम बजेट पनि हो हैन?
हो हजुर।
यो 4 वर्षको दौरानमा के के कामहरू गर्नुभयो?
4 वर्षको दौरानमा त अब धेरै कामहरू गरियो हैन। त्यहाँको भौतिक पूर्वाधारको लागि, त्यहाँको मानवीय संसाधन विकासको लागि, त्यहाँको किशोर किशोरी सम्बन्धी चाहिँ कार्यक्रमहरू, त्यहाँका बालबालिकाहरू, त्यहाँका एकल महिलाहरू, त्यहाँका चाहिँ भनौँ न फरक क्षमता भएका व्यक्तिहरूलाई धेरै धेरै गरियो। सबै एकमुष्टमा यो गरे भन्न त अलि समय नै लाग्छ।
विकासको दृष्टिकोणले
हजुर।
मैले धेरै काम गरेका मध्ये यो काम चाहिँ जीवनभर स्मरण भइरहने काम गरे भन्ने काम के छ?
हैन, त्यो त सबै कुराहरू ल्याउँदाखेरि सबै आवश्यकता नै हुन्छन् हैन। आवश्यकताका आधारमा काम गर्दाखेरि कसलाई कहाँ के को आवश्यकता थियो र के काम भयो, त्यसमा आफू कति सन्तुष्टि हुने र त्यहाँका स्थानीयहरू कति सन्तुष्टि हुने भन्ने कुरा नै मुख्य कुरा हो। त्यो भावनाले अहिले यही गरेर म सन्तुष्टि भएँ है भन्ने चाहिँ छैन। त्यहाँ ठाउँ अनुसारको आवश्यकता अनुसारको धेरै काम भएको छ। तिनी त डाटा बनाउनु पर्छ।
भनेको अब कुनै बेला खोलाको पुलको कुरा आइराखेको थियो, अलि बढी चर्चामा थियो।
हो, त्यो श्रमदानबाट भएको पुल हो हैन। अब सरकारले स्थानीय सरकारको चाहिँ क्षमताभित्र नरहेको र प्रदेश सरकार र सङ्घीय सरकारबाट धेरै पटक हामीलाई चाहिँ आश्वासन हुने र बीचमा फेरि बजेट पनि सुनिश्चितता भइसकेपछि पनि त्यो फ्रिज आउट हुने, यस्ता यस्ता समस्याले हाम्रा त्यहाँका स्थानीयले चाहिँ समस्या झेलिरहनु परेको थियो। धेरै दुःखदायी कुराहरू पनि भोग्नु परेको थियो।
त्यो खास कुन खोलाको पुल थियो?
त्यो ग्वार खोलाभित्र पर्छ, ग्वार खोला अन्तर्गतको त्यो ठाउँलाई चाहिँ ठ्याक्क रानीबास भन्छ। त्यही खोलामा हामीले अस्थायी पुल पनि निर्माण गरौँ भन्ने क्रममा अस्थायी पुल निर्माण गर्दै गर्दाखेरि धेरै सहयोगी डाटाहरूको सहयोगमा चाहिँ त्यो पुल सम्पन्न भएको थियो। अहिले पनि त्यो प्रयोगमा छ।
भनेको समस्या निकै थियो है त्यो पुल नबन्दाखेरि?
थियो।
धेरै समस्याहरू भोग्नु पर्यो स्थानीयवासीहरूले।
समस्या नभएको भए त त्यो उपाय पनि लाग्थेन होला, हामीले त्यो प्लान गर्ने थिएनौँ होला,
त्यो खोलामा पुल नबन्दाखेरि त्यहाँको स्थानीयवासीले भोग्नु परेको पीडा समस्याहरू यहाँले स्मरण गर्न सक्नुहुन्छ?
थुप्रै छन्।
के छन्?
थुप्रै छन्। हामी त अब यो छ भनेर टेक्राका एउटा मात्रै समस्या भएदेखि हामीले यो समस्या थियो भन्न हुन्थ्यो हैन। त्यहाँका स्थानीय अधिकांश स्थानीयहरू दाङसँग जोडिएको छ। त्यहाँको दाङ नआउने हो भने दाङ आएर चाहिँ बेलुकी चामल नलैजाने हो, छाक बस्ने के खाम भन्ने पनि त्यस्तो चाहिँ दयनीय अवस्थाहरू छन्। त्यस्तो अवस्था जुन मेन बाटो जोडिएको बिजौरी दाङ बिजौरीसँग जोडिएको एउटा ठाउँ मा अब त्यस्तो पुल नभइसकेपछि त समस्याहरू धेरै नै थिए। त्यही समस्याहरूकै बावजुदमा हामीले त्यो योजना बनाएका थियौँ, सफल पनि भयो। अहिले चाहिँ सहज भएको छ।
दाङ र रोल्पा जोड्ने जुन एउटा खोला ग्वार खोला, ठाउँको नामको हिसाबले रानीबास, त्यो खोलामा तत्कालीन समयमा पुल नहुँदाखेरि त्यहाँका स्थानीय नागरिकले भोग्नु परेको समस्या पीडाहरू के थिए?
हजुर, रानीबास, धेरै नै थिए। त्यहाँका विद्यार्थीहरू पढ्न आउने क्रममा उनीहरूलाई धौधौका चाहिँ खोला टारेको पनि मसँग अझै फोटो भिडियोहरू पनि छन्। उनीहरू त्यही बेलामा त्यही समयमा त्यहाँ मान्छे नभइदिएका भए त्यो अनकन्टार जङ्गलमा कहाँ जान्थे होला। त्यो खोलाबाट बगेर त्यही स्थानीयहरूले कति ज्यान गुमाउनु भयो, ती त स्मरणहरू छन्। त्यहाँका सुत्केरीहरू सुत्केरी हुन दाङ आउने क्रममा खोला टर्न नसकेपछि त्यो प्रसव पीडाले चाहिँ त्यही थला परेर बच्चा जन्मिएर पनि त्यो बच्चा चाहिँ सफल नभएको, जीवित नभएको त्यस्ता तिता यथार्थहरू छन्। सामान्य मान्छेहरू दैनिकी गुजारा चलाउनको लागि दाङपाड गर्ने बाटो त्यस्तो भइसकेपछि पनि धेरै नै दुःख कष्टहरू सहँदै आएको थियो पहिल्यैदेखि। त्यही कारणले गर्दाखेरि हामीले अब चाहिँ सरकारको मुख ताकेर हुने रहेनछ भनेर हामीले अस्थायी पुल निर्माण गरौँ भन्नतिर लागेका थियौँ। यही बावजुदमा पनि धेरै सहयोगीहरू जुट्नुभयो। अहिले नाम लिएर साध्य नै छैन।
सहयोगीदाताहरूको
सहयोगीदाताहरूको एकदमै खुलेर सहयोग गर्नुभयो। उहाँहरूलाई अहिले पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। हजुरहरूको सहयोगले नै हाम्रो योजना सफल भएको थियो। अहिले प्रत्येकले त्यो पुलमा हिँड्दै गर्दाखेरि पाइला पाइलामा हजुरहरूको नाम लिन्छन्। त्यो सर्वसाधारणले निस्वार्थ भावनाका साथ हजुरहरूलाई सम्झिन्छन् त्यहाँका स्थानीयहरूले।
भनेको वडा अध्यक्षलाई सम्झिन्छन्।
वडा अध्यक्षलाई पनि जुन अगुवाईमा भयो भन्ने कुरा सम्झिनु त त्यो स्वाभाविक हो, सम्झिँदैनन् भन्न त मिलेन।
किन तपाईँको अगुवाईमा त्यो काम भयो नि?
तर पनि मेरो अगुवाई हुँदै गर्दाखेरि सहयोग कसको थियो भन्ने कुराले पनि अर्थ राख्छ। त्यहाँका चाहिँ स्थानीय, त्यहाँका बुद्धिजीवी, त्यहीँ जन्म भएर दाङमा चाहिँ औद्योगिक व्यापारिक सञ्चालन गरेर बस्दै गरेका आदरणीय दाईहरूले धेरै ठुलो सहयोग गर्नुभएको थियो। त्यहाँका स्थानीय भाइहरू जुन विदेशमा आफ्नो पसिनाहरू बगाउँदै गर्नुभएको छ, उहाँहरूले आफ्नो ठाउँको लागि भनेर धेरै चाहिँ सहयोग गर्नुभयो। उहाँहरूकै सहयोगले नै त्यो सम्पन्न भएको। आज ल गाडी चढ्ने त भएन, तर त्यो खोलामा आउजाउ गर्दाखेरि बाइकहरू खोलामा पस्न परेको छैन। साना नानी बाबुहरू, त्यहाँ हिँड्ने एकल वृद्ध वृद्धाहरू, त्यहाँ हिँड्ने महिलाहरूले सजिलै खोला वारपार गर्ने बाटो भएको छ। यसैमा हामी खुसी छौँ।
भनेको पक्की ठुलो पुल नभए पनि अस्थायी पुल जो नागरिकहरू आउजाउ गर्न सजिलो भएको छ।
अस्थायी पुल सानो भयो, हो हो,
बाइकहरू पनि त्यो पुलबाट ओहोरदोहोर गर्छन् होइन त?
गर्छन्। हजुर। अब अहिले चाहिँ त्यो प्रदेशबाट प्रदेश सरकारले चाहिँ ठेक्का चाहिँ आह्वान गरिसकेको छ। आशा छ छिटै बन्नेछ।
त्यो पुल निर्माण गर्न कति समय लाग्यो तपाईँलाई?
त्यो पुल निर्माण गर्न करिब 1 महिनामा चाहिँ ढलान भएको हो।
जनश्रमदानबाट, जनताको सहयोगबाट, दाताहरूको सहयोगबाट, राज्यको सहयोग बिना तपाईँले काम गर्नुभयो।
हजुर हजुर हजुर, हो। तर सम्भव हुँदो रहेछ, सबै जुट्ने हो भने काम गर्न असम्भव भन्ने रहेनछ भन्ने चाहिँ त्यो घटनाले चाहिँ पाठ सिकियो।
तपाईँले अथवा तपाईँको पहलमा त्यो पुल बनिसकेपछि
हजुर,
स्थानीय जनताहरूले के भन्नुहुन्छ?
राम्रो भयो,
राम्रो काम गर्नुभयो भन्नुहुन्छ।
धेरै धेरै भन्नुहुन्छ।
त्यो बाहेकको तपाईँले गरेका राम्रा कामहरू अरू के छन्?
होइन, राम्रो त आफूले गरेको काम, जनताका चाहिँ जनताका इच्छा र आकाङ्क्षा चाहनालाई चाहिँ परिपूर्ति गर्ने काम होइन, त्यहाँका स्थानीयको आवश्यकतालाई प्राथमिकीकरण गरेर गर्ने काम त रहिरहन्छन्।
होइन, काम त धेरै भएका होलान्।
अझै धेरै गर्न बाँकी छ। मैले त्यहाँ गर्नलाई मैले चाहिँ गरेँ भन्ने चाहिँ केही कामहरू हाम्रो त्यहाँको स्वास्थ्य चौकी भनौँ न, अब हाम्रो सुत्केरी हुनमा सूचीकृत थिएन, सूचीकृत गरेर त्यहाँको आवश्यक चाहिँ भौतिक संरचनाहरू निर्माण गरियो। अहिले चाहिँ त्यहाँका महिलाहरू त्यहीँ सुत्केरी हुन पाएका छन्। अर्को कुरा त्यहाँका अहिले चाहिँ जुन गर्भ रहेको 45 दिनदेखि पछि सुत्केरी भएको 45 दिनसम्म खानुपर्ने चाहिँ जुन आइरन चक्कीहरू हुन्छन् होइन, अनि त्यसपछि त्यो जुन किन्नु पर्थ्यो नि, त्यो पनि हाम्रो ओडाले चाहिँ वितरण गरिरहेको छ। त्यहाँका सुत्केरी महिलाहरूले खाइरहेका छन्। अनि त्यहाँको कुपोषित बालबालिकाहरूको पहिचान र व्यवस्थापन होइन, तिनी कुराहरू देख्दा गर्दा चाहिँ सुन्दा चाहिँ सानोतिनो लागे पनि एकदमै आफूलाई चाहिँ राम्रो गरे जस्तो लाग्छ। त्यहाँको विद्यालयका भौतिक संरचनाहरू एकदमै जीर्ण अवस्थामा थिए, त्यसलाई केही सुधार गरिएको छ, नयाँ चाहिँ संरचनाहरू तयार पारिएको छ।
अझै अन्य विद्यालयमा गर्न बाँकी नै छ। त्यहाँको विद्युतको पहुँचबाट एकदमै टाढा रहेको हाम्रो वडा, जुन हामी निर्वाचित भएर आउँदै गर्दाखेरि हाम्रो वडामा पनि बत्ती बलेको थिएन। त्यसलाई अब बत्ती बाल्नुपर्छ है भनेर तारन्तार लागिसकेपछि अहिले रुन्टीगढीको यो 4 वर्षको पिरियडमा सबैभन्दा जिल्लाबाट बत्ती कहाँ बलेको छ भन्यो भने रुन्टीगढी 8 मै बलेको छ। र पनि अझै पुरा भएको छैन, केही स्थानमा बल्नै बाँकी छ, तर काम हुँदैछ। आशा गरौँ आफ्नै कार्यकालमा नभए पनि केही समयभित्र, छोटो समयमा जनताले त्यहाँ उज्यालो पाउनेछन्। अझै पनि डाँडाहरूमा चाहिँ पानीहरूको मुहान नभएका कारणले एकदमै त्यहाँका स्थानीयहरू धेरै टाढा गएर पानी बोकेर ल्याउनु पर्ने बाध्यतामा छन्। मलाई अझै गर्नुपर्छ है भन्ने लागेको चाहिँ यहाँका स्थानीयलाई एक घर एक धारा भएर आफूले चाहिँ सरसफाइ मुक्त घोषणा गर्न, वडा घोषणा गर्न पाए चाहिँ राम्रो हुन्थ्यो भन्ने लागेको छ। यस्तै अरू पनि छन्, कृषितिर पनि छन् हैन। हाम्रो कृषिलाई चाहिँ ध्यान दिनुपर्छ भन्दै गर्दाखेरि त्यहाँको भौगोलिक बनावटका कारणले पनि आफूले सोचे जस्तो काम हुन सक्दैन र पनि गर्ने प्रयासमा छौँ। त्यहाँका कुलो कुलेसाको निर्माणको विषयमा, त्यहाँको चाहिँ अनुदान, कृषि अनुदानका विषयमा आफूले अलि अग्रस्थान लिनुपर्छ अब आउने दिनमा भन्ने चाहिँ लाग्छ।
अब वडाको गौरवका योजनाहरूका सवालमा कुरा गर्दाखेरि वडामा आएको बजेट त छँदैछ, पालिका स्तरीय बजेट होला, प्रदेशको सङ्घीय सरकारबाट हाम्रो त्यहाँ धेरै कामहरू भएका छन्, विकास निर्माणका कामहरू
हजुर, छन्, विद्यालयहरू बनेका छन्, बाटोघाटो बनेका छन्, स्वास्थ्य चौकी भवनहरू बनेका छन्।
अब वडा अध्यक्ष हुनुभन्दाको तुलसी पुन र अहिलेको तुलसी पुनमा के फरक पाउनु भएको छ तपाईँले?
अब पहिला चाहिँ महिला मान्छे हो, आफ्नो घर परिवारमा सीमित थियो हैन। अहिले जुन निर्वाचित भइसकेपछि त्यहाँका जनताले चुनिसकेपछि त्यहाँका जनताको पनि अब नेतृत्व गर्नु पर्यो हैन, उहाँहरूको कामप्रति चाहिँ जिम्मेवार बन्न पर्यो। त्यसप्रति चाहिँ आफूलाई कार्यक्षेत्र बढेका कारणले फरक भइहाल्छ। पहिले आफ्नो मात्रै काम गर्ने हुन्थ्यो भने अहिले चाहिँ सबैको काम, सके जतिको काम पहल कदमी लिनेदेखि लिएर हैन, त्यहाँको काम सम्पन्न गर्नेदेखि लिएर या त चाहिँ कुनै त्यहाँका स्थानीयलाई दुःख कष्ट परेको बेलामा सहयोग गर्नेदेखि ल्याएर धेरै चाहिँ कामहरू गर्न पाएको छु। यसमा म खुसी छु।
भनेको स्थानीय समुदायले हेर्ने दृष्टिकोण कस्तो पाउनु भएको छ यहाँले? अहिले फरक पाउनु भएको छ?
होइन, मलाई त त्यस्तो फरक त लागेको छैन, तर काम गर्दै जाँदाखेरि आफूलाई चाहिँ केही फरक भयो है भन्ने त अब आफूलाई महसुस भएको कुरा हो। तर स्थानीयको समग्र रूपमा चाहिँ स्थानीयले पनि राम्रै भन्ने गर्नुभएको छ।
अब गाउँपालिकामा रहेका 9वटा वडा मध्ये
हजुर,
एउटा वडामा अर्थात् 8 वडामा तपाईँले विजय हासिल गर्नुभयो अथवा महिला वडाध्यक्ष आउनुभयो।
हजुर,
महिला वडाध्यक्ष भएर काम गर्दाखेरि कति गाह्रो हुँदैछ?
त्यस्तो गाह्रो भन्ने चाहिँ फिल भएन मलाई।
महसुसै गर्नु भएन तपाईँले?
नै, म महिला भएकै कारणले गाह्रो भयो भन्ने कुरा केही पनि भएन हैन। अन्य वडा अध्यक्षहरूले पनि धेरै सहयोग गर्ने कुराहरू, सहकार्य गर्ने कुराहरूमा चाहिँ कन्जुसाइ कहिले पनि गर्नु भएन। आफूलाई म महिला भएकै कारणले यो कार्य गर्न सकेन है, म पुरुष भइदिएको भए यतिसम्म गर्ने थिएँ भन्ने कुरा चाहिँ आजसम्म मलाई त्यो फिल भएको छैन, हुने पनि छैन।
तपाईँ जनताको घरमा जान आउन, कुनै समस्या परेको ठाउँमा पुग्न, विकास निर्माण कहाँ गर्नुपर्नेछ, कुन ठाउँमा जानुपर्नेछ भन्ने कुरामा तपाईँलाई कुनै बाधा व्यवधान छैन?
छैन।
तपाईँ सजिलै पुग्न सक्नुहुन्छ त्यहाँ?
हजुर।
घरको समय र वडाको कामलाई कसरी मिलाउनु भएको छ?
घरको काम त अब समय फुर्सदको समयमा गर्ने भइहाल्छ। विशेष गरी चाहिँ जनताकै कामलाई चाहिँ फोकस दिने गरिन्छ, त्यो जिम्मेवारी पनि हो।
कहिलेकाहीँ बसाइका क्रममा कतिपय वडा अध्यक्षहरूले बेकारमा आइएछ भनेर गुनासो गर्नुहुन्छ कि?
हो, सुनेको छु मैले पनि धेरै।
तपाईँलाई त्यस्तो लाग्छ?
मलाई लागेको छैन। मलाई त आफूलाई गर्व लाग्छ। त्यहाँका स्थानीय जनताहरूलाई धेरै धेरै धन्यवाद छ, किनकि त्यहाँसम्म काम गर्ने एउटा हैसियतमा पुर्याउनु भयो। उहाँहरूले नै पठाएको मलाई, उहाँहरूले नै त्यो स्थानमा राख्नुभएको। त्यो भएर त्यहाँ मलाई नराखेको भए म कुनै ठाउँमा सीमिततामा काम गर्नु पर्थ्यो। यति त्यहाँको जिम्मेवार भएर काम गर्ने आफ्नो हैसियत हुने थिएन, होइन। त्यो भावनाले मलाई त गर्व नै लाग्छ। आफूले आफ्नो कामप्रति चाहिँ कुनै वडा अध्यक्षले भन्नुहुन्छ एकदमै पिन्जडामा परेको जस्तो भयो, या त चाहिँ यो काम गर्न सकिएन, या त चाहिँ धेरै चाहिँ काम गरौँला भनेर आएको, काम गर्न सकिएन, अब त म अर्कोबाट आउँदैन, या त चाहिँ अब म बेकार आएछु भन्ने जस्ता कुरा गर्नुहुन्छ, गुनासाहरू पोख्नुहुन्छ। मलाई कति पनि त्यस्तो छैन।
काम गर्दा नै आनन्द छ जनताको, होइन त?
हजुर।
तपाईँ फेरि फर्किनुहुन्छ वडा अध्यक्षमा फेरि?
त्यो त समयले बताउने कुरा हो, अहिले नै के भनौँ र।
के लाग्छ? मनले कहिलेकाहीँ कुरा मनमा कुरा खेल्छ होला नि, होइन?
आफूलाई त जनताको सेवा निरन्तर रूपमा गर्न पाए खुसी हुन्थे, त्यही नै हो।
कामको दृष्टिकोणले हेर्दाखेरि चाहिँ धेरै काम गरेको छु जस्तो लाग्छ तपाईँलाई?
होइन, काम मैले धेरै गरेँ होइन, त्यहाँका आवश्यकता पुरा गर्न अझै बाँकी छ, धेरै गर्न छ। मैले धेरै गरेको छैन, गर्न बाँकी धेरै छन्।
तपाईँ जनताको माझमा जानुभयो भने जनताले फेरि तपाईँलाई मत दिएर पठाउँछन्,
त्यो विश्वास छ।
के कारणले?
आफूले कारण त अब सकेको जति काम गरिएकै छ, होइन। यति काम गरेँ भन्न नसकिएला, तर प्रयास जारी छ। र अर्को कुरा अब आफूको पार्टीका कुरा हुन्छन्, सङ्गठनका कुरा हुन्छन्, होइन, आफ्नो मात्रै कुरा छैन। त्यस कारणले पनि मलाई मत दिनुहुन्छ, विश्वास छ।
तपाईँ फेरि फर्किनुहुन्छ, सम्भावना छ?
त्यो त भोलिको कुरा हो।
अब तपाईँको सपना होला नि, अब वडा अध्यक्ष भएको 4 वर्ष बितिसकेको छ, होइन? वडामा भएका तमाम समस्यामध्ये मेरो कार्यकालमा यसलाई पुरा गर्न पाए हुन्थ्यो भन्ने एउटा सपना होला नि, के छ?
छन्। खानेपानी र विद्युत। बत्ती ठुलो समस्या।
ठुलो समस्या छ त्यहाँ।
खानेपानी चाहिँ अहिले पनि एकातिर चाहिँ काम भइराखेको छ, त्यो अन्तिम चरणमा छ। त्यहाँका स्थानीयले आधा उधीले पानी खान्छन्, एक घर एक धारा हुँदैछ, तर पनि अर्कोतर्फ चाहिँ समस्या उत्तिकै छ। उसलाई पनि पुरा गर्न पाए अलि चाहिँ सुखको सास फेरिन्थ्यो कि भन्ने लाग्छ।
पानीको ठुलो दुःख छ त्यहाँ।
मान्छेको जीवन पानीसँगै जोडिएको छ।
एक गाग्री पानी ल्याउन कति टाढा जानुपर्छ अथवा कति समय पर्खिनुपर्छ?
एक गाग्री पानी ल्याउनलाई त्यहाँका धेरै ठाउँमा 1 घन्टा पर्खिनुपर्छ। पानी लिएर बोकेर उक्लिन मात्रै आधा घन्टा लाग्ने जस्तो बाटो छ। त्यसरी पानी खाएर, त्यसरी पानी बोकेर त्यहाँका स्थानीयहरू जीवनयापन गर्न चाहिँ बाध्य छन्। अनि हामी गर्छौँ सरसफाइका कुरा, पानी बिना त कसरी सरसफाइ हुन्छ त? त्यही भएर पहिला चाहिँ पानीको योजनाहरू पुरा गरेर यहाँका स्थानीयको एक घर एक धारा पानी लिएर सरसफाइ मुक्त घोषणा गर्न पाए सुखको सास फेरिन्थ्यो कि अलि केही भन्ने लाग्छ।
जनताको घर घरमा धारा पुर्याउन पाएपछि सन्तोष हुने थियो।
एकदमै ठुलो सपना छ त्यो।
त्यसको लागि फेरि एकपटक वडा अध्यक्ष भएर आउनै पर्छ।
होइन, अब सपना पुरा गर्नलाई आफैले गरेको गर्नलाई त आउनै पर्ला, होइन।
सपना पुरा गर्नलाई।
त्यही समस्यालाई अर्कोले पनि नगर्ला भन्न त सकिँदैन, होइन। अब आएपछि अरू कोही व्यक्ति आए पनि गर्न त पर्ला नै, तर मान्छेको सोच, मान्छेको विचार आफैले गर्न पाए राम्रो हुन्थ्यो भन्ने चाहिँ लाग्ने, अरूप्रति अलि त्यति विश्वास नलाग्ने, तर अहिले पानीको योजना त पार्न सफल भएका छौँ, र पनि त्यो सफल कहिले हुने भन्ने कुरामा अलि पिर छ।
कति वर्षीय योजना हो त्यो?
बहुवर्षीय योजनाहरू छ। अहिले सुरुवातमा यसको डिपिआर भएको छैन।
कति लगानीमा छ?
हामी त धेरै पीडित छौँ पानीको विषयमा। डिपिआर भएर पनि आधाउधी काम भएर पनि त्यस्तै त्यो योजनाहरू लथालिङ्गै भएर बस्नु पर्दाखेरि राज्यको लगानी त्यसरी खेर जाँदाखेरि पिर लागेको पनि छ। मलाई मात्रै होइन, त्यहाँका स्थानीय जनतालाई पनि लागेको छ, किनकि दुःख गरेका छन्। जहाँ दुःख हुन्छ त्यहाँ चाहिँ धेरै पिर पनि हुन्छ, चिन्ता हुन्छ हैन। पछि यो योजना सम्पन्न नहुने भइसकेपछि अहिले चाहिँ नयाँ योजनाहरू छनौट गरेका छौँ। करिब 3-4 करोडै लाग्ने चाहिँ सम्भावना छ। अहिले चाहिँ हामीले सल्यान जिल्लाको कपुरकोट गाउँपालिका वडा नम्बर 1 का स्थानीयलाई र रुन्टीगढी गाउँपालिकाको 8 नम्बर वडालाई चाहिँ पानी खुवाउने गरी सल्यान जिल्लाको मुहान छनौट गरेका छौँ। त्यसरी चाहिँ योजना अहिले चाहिँ 1 करोड परेको छ। त्यसले काम गर्दै जाँदाखेरि पछि हेरौँ कहिलेसम्म हुन्छ। आशा गरौँ छिट्टै होस्। त्यसको लागि पहल गर्ने हुने ठाउँमा लिने ठाउँमा चाहिँ आफूले गरिनेछ।
अब तपाईँले जनताको माझमा गरेका प्रतिबद्धता मध्ये कति प्रतिशत कामहरू पुरा भए जस्तो लाग्छ?
हजुर, मलाई फेरि के हो भने म यो गर्छु त्यो असम्भवका कुरा पनि कसैका सामु गर्ने चलन छैन मेरो, हैन। त्यो बानीबाट टाढा भएकै कारणले होला मैले जनताका सामु मैले यो भनेको थिएँ, यो गर्नै बाँकी भयो, यस्तो भएन भन्ने चाहिँ छैन। मैले सके जति काम गर्ने हो। र पहिलो प्राथमिकता चाहिँ यहाँको पुल बनाउनेमा पहल गरिनेछ भन्ने कुरा चाहिँ थियो। अनि यहाँको बत्ती बाल्नमा पहल गर्ने हो भन्ने थियो, हैन। अनि त्यो बाहेकका अरू समस्याहरू पनि धेरै चाहिँ मलाई के लागेको थियो भने यहाँको बाटोघाटो पुर्याउन पाए, यहाँको चाहिँ बत्ती बाल्न पाए, त्यो पुल बन्न पाए चाहिँ सपना पुरा हुन्छ भन्ने थियो। अब विविध कारणले पुल चाहिँ अब भर्खरै सुरुवात हुने चरणमा छ। त्यहाँको त्यसपछि मैले चाहिँ बाहिरबाट प्रतिबद्धता जनाएका कुराभन्दा भित्र गएर गर्दाखेरि चाहिँ अनेकौँ समस्याहरू हुँदा रहेछन्। धेरै क्षेत्रलाई चाहिँ सबै क्षेत्रलाई चाहिँ समेट्नु पर्दो रहेछ। त्यो हुनाले सबै सबैतिर गर्दै गर्दा पनि आफ्ना प्रतिबद्धताहरूलाई पनि पुरा गर्ने क्रममा मैले बोलेका कुराहरू अझ बाँकी यति छन् भन्ने छैन। बत्तीकै विषयमा कुरा गर्ने हो भने अलिकति बाँकी चाहिँ त्यहाँ छ। बत्ती बाल्ने कोसिस गरिनेछ, प्रयास गरिनेछ भनेको थिएँ। त्यहाँका विद्यालयको स्तर चाहिँ आजको भन्दा भोलि अलिक प्रभावकारी बनाइनेछ भन्ने चाहिँ थियो, त्यो हुँदैछ। खुसी लाग्छ। विद्यालयमा चाहिँ अध्यापन गराउने सरहरू पनि जागरुक हुनुहुन्छ, आफूले बोलेको जसरी काम गर्नुभएको छ। ठ्याक्क चाहिँ मैले जनताका अगाडि यो बोलेको यो भएन भन्ने चाहिँ छैन।
भनेको बाहिर बोल्ने र भित्र गएर गर्ने त फरक हुँदो रहेछ है काम।
एकदम फरक हुँदो रहेछ। बाहिरबाट देख्दाखेरि यही ठुला विकास योजनाहरू मात्रै देखिन्छन्, होइन? अब भित्र गएर गर्दाखेरि त कहाँ सजिलो हुन्छ र। धेरै चाहिँ क्षेत्रहरूलाई अब सीमित बजेट चाहिँ सीमित हुने अनि आउने स्रोत नभइसकेपछि त धेरै ठुलो आश्वासन दिएर पनि नहुने, होइन? त्यो यही कारणले पनि कतिपय साथीहरूले चाहिँ गर्न सकिएन भन्नुहुन्छ कि जस्तो लाग्छ मलाई। तर बजेटकै सीमाभित्र रहेर काम गर्ने हो भने सोचे जति नहोला, तर नराम्रो पनि हुँदैन।
हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। मैले सोध्न छुटेको तपाईँले कुरा त अझै भन्नु पाए हुन्थ्यो, त्यस्तो केही लागेको छ?
त्यस्तो छैन। अब मैले हजुरले सोचेको जस्तो सोधेको प्रश्नको सही जवाफ आउन सकेन होला, होइन? म त्यो मेरो बुझाइको कमजोरी हुनसक्छ। सुन्नेले मिलाएर सुनिदिनु होला, है, मिलाएर हेरिदिनु होला भन्न चाहन्छु। र अर्को कुरा, म यहाँ आएको अवसरमा हजुरले यो मौकामा बोलाउनु भयो, दुई शब्द राख्ने चाहिँ मौका दिनुभयो। यसको लागि हजुर लगायत यहाँको परिवारलाई धन्यवाद दिन चाहन्छु।
यहाँसम्म आएर आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद।
नमस्कार।